हेलो एभ्रिवान, welcome छ सबैजनालाई, नमस्कार। म चाहिँ धेरै समयपछि मेरो छोराहरूसँग भेटेको, ठ्याक्कै एक वर्ष कम्प्लिट भइसकेको थियो। उनीहरूसँग चाहिँ मैले टाइम स्पेन्ड केही पनि गर्नु पाएको थिइनँ नि त। अनि त्यही भएर उनीहरू स्कुल जान्छ, भेट्नु पनि अलिक गाह्रै हुन्छ उनीहरूको टाइम निकाल्नु। त्यो पछाडि म चाहिँ आज बच्चाहरूलाई टाइम निकालेर बर्गर खान लगेको थिएँ न्यू प्लानिङतिर। हामी चाहिँ पहिला पनि यो ठाउँमा गइरहन्थ्यौँ सँगै हुँदाखेरि। अनि फेरि मलाई फेरि पनि जानु मन लाग्यो छोराहरू भेटेको बेला, त्यही भएर उनीहरूलाई लगेर गएँ म। अनि छोराहरूलाई चाहिँ बर्गर एकदमै मनपर्छ कि, मनपर्छ जस्तो जहिले त खुवाउनु हुँदैन, तर कहिलेकाहीँ खुवाउँदा के हुन्न नि त होइन। अनि त्यो पछाडि बर्गर मात्रै मगाइयो। अनि फेरि म चाहिँ मोमो खाने भने उनीहरूलाई मोमो मगाइदिएँ। मोमो पनि मनपर्छ नि त उनीहरूलाई, त्यही भएर। अनि मेरो जेठा छोराले चाहिँ त्यति खाँदैन, कान्छा छोराले चाहिँ अलिकति खान्छ। जेठा छोराले चाहिँ अलिकति त्यो माछा मासुहरू खान मन गर्दैन कि, त्यही पनि मोमोहरू चाहिँ खान्छ उसले। अनि त्यस पछाडि हामी चाहिँ आमा र छोरा मात्र थियौँ, अरू कोही पनि थिएन। हामी तिनजनाले चाहिँ टाइम स्पेन्ड गरेको थिएन नि त। अनि धेरै टाढा परदेशमा बस्दाखेरि त बच्चाहरूको यादले धेरै सताउँछ। अनि त्यति बेला चाहिँ टाइम निकालेर मैले उनीहरूसँग त्यो मलाई याद आउने दिनहरू सम्झेर उनीहरूसँग बिताएँ, खायौँ। त्यस पछाडि खाइसकेर बच्चाहरूलाई पनि ढिलो हुन्छ नि त, पढ्नु पनि पर्छ होइन। अनि त्यो पछाडि जाऊँ है भने कि मैले उनीहरूलाई। अनि त्यो पछाडि हामी जान लाग्यौँ तलतिर। अनि बाहिर बच्चाहरूसँग भेट्दाखेरि त यति खुसी भएँ, यति खुसी। मेरो छोरा त कति ठुलो भइसकेछ, सानो पनि मोटाएछ, ठुलो चाहिँ मोटाउन सक्दैन, अलिकति धेरै नै बढेको छ। बढ्ने चाहिँ 5 फिट 4 इन्च जति चाहिँ पुगिसकेको छ केटो। अनि त्यो पछाडि हामी बाहिर निस्क्यौँ। बाहिर चाहिँ एकदमै राम्रो शीतल थियो, तर पानी पर्ला जस्तो पनि भइरहेको थियो। त्यही भएर बच्चालाई लिएर म हिँडेँ। त्यो मनोहरा साइड त्यो प्लानिङतिर चाहिँ एकदमै राम्रो छ कि। अनि यहाँ पुल छ। मेरो कान्छा छोरा चाहिँ कहिले पुलमा तरेको छैन नि त, अनि उसलाई डर लाग्यो अरे। अनि दादाले बोक्छु भन्यो, अनि बोक भने मैले पनि, अनि दादाले बोक्नुभयो उसलाई। फेरि कति मोटो छ क्या कान्छा चाहिँ, अनि मोटो छ, दादा चाहिँ फेरि पातलो छ र पनि दह्रो चाहिँ दह्रै रहेछ केटो। बोकेर हिँड्दैछ भाइलाई टुई टुईसँगले। अनि भाइको चाहिँ भ्यागुताको जस्तो पेट पनि देखिरहेको रहेछ पछाडिबाट हेर्दाखेरि चाहिँ होइन पुरै। अनि अब आइसक्यो नि त, अब हुन्छ भने हुन्छ अरे। अनि कस्तो भयो भनेको दामी भयो अरे। अनि त्यो पछाडि हिँड्यौँ, ल जाऊँ न त यतापट्टि डुल्दै डुल्दै आमा छोरा भनेर। अनि उनीहरूलाई अब घर पनि पुर्याइदिनु पर्छ नि त होइन। अनि ढिलो पनि हुन्छ, फेरि पढ्नुपर्छ, पढाइमा त डिस्टर्ब गर्नु भएन। अनि हामी किनारै किनार गयौँ छोराहरूसँग। अनि उनीहरूसँग हिँड्दाखेरि मलाई कस्तो भिडियो सँगै बनाउनु मन थियो, क्यामेराम्यानै थिएन कि। अनि फेरि जेठालाई खिच्देऊ है भने खिच्थ्यो। अनि कान्छालाई चाहिँ त्यो मन्दिर भगवान् देखेँ कि उसले, अनि ढोग्नुपर्छ अरे, अनि यसरी ढोग्नुपर्छ है भनेर सिकाएँ मैले उसलाई होइन। अनि त्यो पछाडि गयौँ। अब कान्छा र म त हिँड्दैछु। मलाई चाहिँ तिनजनासँगै हिँडेको भिडियो खिच्नु मन थियो कि होइन, सँगै कस्तो देखिन्छ भनेर, तर क्यामेराम्यानै थिएन, त्यही भएर पालै पाला गर्दै गर्दै खिचेको। कान्छा र म चाहिँ अगाडि गयौँ। अनि त्यो पछाडि कान्छालाई मैले खिच्न लगाएँ, तिमी खिच ल भने। अनि फेरि कान्छाले खिचिदियो हाम्रो भिडियो, दादा र म। तर दादा त कति अग्लो भइसकेको छ कि, अलिकति यहाँ चाहिँ उनी देखेको रहेछ म जत्रै, तर मभन्दा धेरै अग्लो छ ऊ चाहिँ। मैले त उसलाई उकालो हेर्नुपर्छ कि, एकदम लम्बु छ मेरो छोरा चाहिँ होइन। पातलो छ र मात्रै, नत्र मोटो भयो भने चाहिँ एकदमै ठुलो छ मेरो छोरा। ठुलो भइसकेको छ, ज्ञानी छ, भाइलाई माया गर्छ, केयर गर्छ। म एकदमै खुसी छु। टाढो भए पनि, छोराहरूसँग बस्न पाए पनि भाइलाई केयर गर्छ दादाले। अब चाहिँ हामी त्यस्तै गर्दै फर्किँदैछौँ, उनीहरूलाई ढिलो हुन्छ। अनि कान्छा चाहिँ यहाँनिर लाडे पल्टिँदैछ, खेल्न खोज्दैछ। अनि जाम जाम, अहिले पानी पर्छ, पढ्नुपर्छ है भनेपछि अनि हुन्छ अरे। अनि गयौँ। Thank you so much गाइजहरू, धेरै पछि मैले भ्लग बनाउँदैछु है। साथ।